Hello, good morning guys. आज म तपाईँहरूलाई चाहिँ एउटा केयर होममा चाहिँ हामीले चाहिँ केयरको रूपमा काम गर्दाखेरि चाहिँ हामीले के के कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यसको बारेमा तपाईँहरूलाई यस भिडियोमा म जानकारी दिन्छु। सो म पनि चाहिँ एउटा केयरको रूपमा चाहिँ काम गर्दैछु केयर होममा र तपाईँहरूलाई चाहिँ म प्रश्न पारिदिन्छु दुईवटा, एउटा चाहिँ केयर होम र होम केयर भन्ने हुन्छ होइन। सो होम केयरलाई चाहिँ डोमिसिलियरी केयर होम पनि भनिन्छ क्या। त्यो भनेको लाइक तपाईँहरूले चाहिँ घर घरमा गएर चाहिँ सर्भिस दिनुपर्ने हुन्छ। अनि केयर होम भनेको तपाईँको चाहिँ एउटा वृद्ध आश्रम भने जस्तै एउटा घरमा त्यहाँ चाहिँ अब ओल्ड एजको मान्छेहरूलाई चाहिँ राखेको हुन्छ। अब त्यहाँ गएर चाहिँ हामीले उनीहरूलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ, केयर गर्नुपर्ने हुन्छ। सो अब म तपाईँहरूलाई भनिदिउँ कस्तो टाइपको चाहिँ कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ केयर होममा होइन। सो केयर होममा कस्तो काम गर्नुपर्छ भन्दाखेरि जुन जुन काम चाहिँ हामीले आफ्नो घरमा गरिरहेको हुन्छौँ सेम त्यस्तै काम हुन्छ त्यहाँ पनि गर्नुपर्ने। लाइक त्यो भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ क्या। तपाईँले चाहिँ यो काम गरेको जस्तो पनि फिल नहुने अनि फ्यामिली जस्तो रमाइलो पनि हुने, बोल्दै सबै कुराहरू गर्न सकिने क्या। तपाईँ चाहिँ मान्छेसँग बोल्न रुचाउनुहुन्छ होइन, अलिकति रमाइलो गर्ने टाइपको हुनुहुन्छ भने चाहिँ केयर होम चाहिँ बेस्ट प्लेस हो क्या जबको लागि। सो म पनि त्यहाँ जब गर्दैछु र मैले पहिला पनि भनेको थिएँ मैले चाहिँ दुई ठाउँमा काम गर्छु भनेर। सो केयर होममा चाहिँ खासै सिफ्ट चाहिँ पाइँदैन। सो जुन जुन दिन मैले सिफ्ट दिन्छ मलाई एजेन्सीले त्यो त्यो दिन चाहिँ म गर्छु केयर होममा। सो आज पनि मेरो सिफ्ट रहेको छ। र अब त्यहाँ कामको कुरा गर्नुपर्दाखेरि चाहिँ काम चाहिँ अब अहिले जस्तै म गएँ भने सुरुमा मेरो चाहिँ डे सिफ्ट हुन्छ र नाइट सिफ्टको स्टाफहरूले चाहिँ त्यहाँ बस्ने रेसिडेन्टहरूलाई चाहिँ उठाएर कोही त बेडमै हुन्छन्, अब कोही कोहीलाई चाहिँ जो अलि बिहानै चाँडो उठ्छ उनीहरूलाई उठाएर लन्च रुममा ल्याएर राखिदिएको हुन्छ, कुर्सीमा बसिरहेको हुन्छ उनीहरू। सो अब हामी 8 बजीबाट हाम्रो सिफ्ट सुरु हुन्छ। सो बिहान 8 बजी हामी पुग्ने बित्तिकै हामीले जो चाहिँ उठिसकेको हुन्छ उनीहरूलाई चाहिँ सबैलाई चाहिँ डाइनिङ रुममा ल्याउने होइन, डाइनिङ रुममा ल्याउने, कुर्सीमा बसाल्ने। त्यसपछि सेफले चाहिँ किचनमा अब उनीहरूको विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट रेसिडेन्टको चाहिँ अब खानाको चोइस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, बिहान ब्रेकफास्टको होइन। सो अब त्यही अनुसारको ब्रेकफास्ट चाहिँ रेडी गरेको हुन्छ। अब हामीले चाहिँ सबलाई ब्रेकफास्ट सर्भ गरिदिने। त्यसपछि अब त्यहाँ पनि स्टाफ हुन्छ, अब 4-5 जना हुन्छ, सबैले अब आफ्नो आफ्नो वर्क चाहिँ डिभाइड गरेको हुन्छ। अब म किचनमा छु भने त्यो चाहिँ अब बेडसिटहरू मिलाउने यताउतितिर हुन्छन् होइन। सबैको आफ्नो आफ्नो काम चाहिँ डिभाइड गरेको हुन्छ, एकैजनाले सबै काम गर्नु पर्दैन। सो अब त्यसपछि अब डाइनिङ जस्तै मेरो कुरा गर्नु पर्दाखेरि मैले अब उनीहरूलाई चाहिँ ब्रेकफास्ट सर्भ गरेँ। त्यसपछि ब्रेकफास्ट सर्भ गराइसकेपछि अब उनीहरूलाई चाहिँ उठाएर अब फेरि कुर्सीमा बसालिदिने, कोही चाहिँ बेडरुममै जान्छु भन्छन् बेडरुममा लैदिने होइन, होइस्टको प्रयोग गरेर। त्यसपछि कोही मान्छे अब जस्तै लन्च रुममा बसिरहेको बेलामा चाहिँ म टोइलेट जान्छु भन्यो भने टोइलेट लैदिने होइन। सो त्यस्तो टाइपको कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि सबै भनौँ न एज अ वृद्ध हाम्रो चाहिँ वृद्ध बुवा आमालाई चाहिँ हामीले घरमा चाहिँ कसरी स्याहार सुसार गर्छौँ होइन, सेम त्यही नै हो गर्नुपर्ने। त्यो भनेको त फ्यामिली इन्भाइरोमेन्ट नै हो, उनीहरूलाई सबै काम गरिदिनुपर्छ क्या। अब कोहीले चाहिँ कफी खान्छु भन्छन्, कोहीले चाहिँ चिया खान्छु भन्छन् होइन, कोहीले चाहिँ चिनी भएको चिया खान्छु भन्छन्, कोहीले चिनी नभएको चिया खान्छु भन्छन्, कोहीले कफी खान्छु भन्छन्, कोहीले जुस खान्छु भन्छन् होइन। सो सबै टाइपको त्यहाँ चाहिँ खानेकुराहरू चाहिँ राखेको हुन्छ। हामीले चाहिँ जस्ट उनीहरूलाई चाहिँ प्रिपेयर गरेर लैदिनुपर्छ होइन। सो काम चाहिँ एकदमै इजी हुन्छ होइन। र पछि चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको नयाँ रुल्स अनुसार चाहिँ यो केयर सेक्टरमा बाहिरबाट चाहिँ इन्टरनेसनल भनौँ बाहिर देशहरूबाट चाहिँ मान्छेलाई नल्याउने भन्ने कुरा गरिएको छ। सो तपाईँहरूले चाहिँ कुनै केयर होममा चाहिँ अथवा होम केयरमा चाहिँ जब पाउनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू चाहिँ गर्नु होला सकेसम्म, ताकि तपाईँको चाहिँ हप्तामा एकै दिन सिफ्ट पाए नि नपाए पनि एटलिस्ट तपाईँको एक्सपिरियन्स त हुन्छ नि त। यति हप्तामा एकै दिन सिफ्ट पाए पनि यति महिनादेखि गर्दै थिएँ, यति महिनाको एक्सपिरियन्स छ केयर होममा होम केयरमा भन्ने हुन्छ क्या। सो यो जबलाई चाहिँ नछोड्नु होला, एकदमै राम्रो जब हो। पछि तपाईँलाई स्पोन्सरसिप पाउने यताउति पाउने चाहिँ एकदम चान्स हाई हुन्छ क्या। सो यही नै थियो गाइस, आज म केयर होमको बारेमा चाहिँ भन्न लागेको थिएँ, म पनि जाँदैछु। Bye guys, see you.